क्याम्पस प्रमुख र शिक्षक, विद्यार्थी, जेसिस तथा गैर जेसिस वडा अध्यक्षज्यूहरू, जेसिसको बारेमा म यसको स्थापना कालदेखि नै मानबहादुर कुँवरजीले यो जेसिसको कार्यक्रम ल्याइसकेपछि जिल्ला विकास समन्वय समितिको, जिल्ला विकास समितिको हलमा दुई चारजनाको बिचमा यो गठन भएको थियो। 13 सालदेखि नै म सहभागी छु। तर यो जेसिसको विधि विधान, यसको प्रक्रिया पद्धतिको बारेमा मैले अहिले पनि बुझेको रहेछु। मलाई 74देखि त सधैँ प्रमुख अतिथि मै होला जस्तो लाग्छ, सधैँ प्रमुख अतिथि छु। तर यो अझै यो जेसिसको बारेमा यो के रहेछ भन्दै जाँदा यो बुझ्न बडाइ कठिन हुँदो रहेछ। हामी छुट्टै राजनीतिक परिवेशमा, पुँजीवादी राजनीतिक परिवेशमा, समाजवादी भने पनि हामी पुँजीवादी राजनीतिक परिवेशमा हुर्केका छौँ र पुँजीवादी राजनीतिक परिवेशमा नै यो देश चलिरहेको छ। त्यसो भएको हुनाले यो नेपाल जेसिस वा विश्व जेसिस यो एउटा मानव सेवाको भावना, विश्व बन्धुत्वको भावना, विधिको शासनमा विश्वास गर्ने र 18 वर्षदेखि 40 वर्षको जो वास्तविक नेपालको जनशक्ति हो, भविष्य हो, त्यसको नेतृत्व विकास गर्ने, त्यसको व्यक्तित्व विकास गर्ने, त्यसको वक्तित्व विकास गर्ने संस्था भएकोले यसले अघि हाम्रो तुमाखातको अध्यक्षज्यूले भने जस्तै यसबाट जेसिसले मात्रै होइन, नेपालका राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले पनि यसको अनुकरण गर्नुपर्ने आजको आवश्यकता छ। किन भन्दाखेरि राजनीतिक दलमा लागेका मान्छे सबै अवसरवादी प्रवृत्तिमा हिँडिरहेका छन् र छन्। मलाई कुन मानेमा प्रभावित छु भन्दाखेरि हामी पद सकेको पछिल्लो दिन सायद हाम्रो मुख बोलाबोल हुँदैन, तर तपाईँहरू 2014 को चाहिँ जेसिस अध्यक्षलाई जो आत्मीयता अहिलेको 25 को अध्यक्षसँग छ, जुन सहयोगी भावना छ, यो यदि राजनीतिक दलमा पनि यस्तो हुने हो भने नेपालमा कुछ हुन्थ्यो भन्ने जस्तो मलाई लागिरहेको छ। त्यसो भएको हुनाले म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। असाध्यै तपाईँहरूबाट भएको सहयोग असाध्यै आत्मीयताका साथमा, मित्रताका साथमा र यो चाहिँ आफ्नो जिम्मेवारी र आफ्नो दायित्व, जिम्मेवारी र दायित्व बोध र इमान्दारिता र विश्वासको जुन वातावरण तपाईँहरूले बनाउनु भएको छ, यो मानेमा म प्रभावित छु र यो मानेमा पनि हामी सबैले यसबाट पाठ सिक्नुपर्छ। पाठ सिकाउनको लागि उमेरै चाहिँदैन। हामी शास्त्रमा माहे के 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 लगाउँछन् नि, यहाँ सुतजीले बखान गरेको बखान हुन्छ। त्यहाँ सुतजी भनेको सबैभन्दा कान्छो उमेरका रहेछन् तिनी, सबभन्दा कान्छो उमेरको सानो, उनलाई उच्च अर्थ ज्ञानमा उनी सबैभन्दा ठुलो ज्ञानी रहेछन्। भएपछि त्यो ठुलो आसनमा बसेर सुतजीले सबै ऋषिमुनिलाई ज्ञान दिने, त्यो उमेरले छेक्दैन। उमेरले त बड्डो हुन्छ, बुढो हुँदैन। बुढो 10 वर्षको पनि हुनसक्छ, बुढो 10 वर्षको हुन्छ, बड्डो त उमेरले हुन्छ। बाल फुट्या कि बाल फुल्या कि ऊ बड्डो भयो। बुढो भनेको 10 वर्षको हुनसक्छ, 7 वर्षको। प्रथम जगतगुरु अद्वैतवादका प्रतिपादक प्रथम जगतगुरु 6 वर्षको गुरु हुनुभएको। 6 वर्षमा उनले शास्त्र रास्ता गरिसक्नुभयो। 32 वर्ष मात्रै बाँच्नुभयो, 4 वेदको रचना गरेर उनी जानुभयो। अब 70 वर्ष भयो क्या, अब हुन लागिसक्यो, अब जेसुबारे आज बुझ्दैछु हुँदैछु म। सिक्ने कुरो त यस्तो हुँदो रहेछ नि। त्यसो भएको हुनाले यहाँ चाहिँ यो आत्मीयता हेर्नुहोस् न, सिडिओ साहब पनि आउने तयारमा हुनुहुन्छ, आज त्यो कार्यालयमा मान्छे छैन। कति आकर्षण हेर्नुहोस्, यो व्यस्ततालाई पनि यसले सुम्मक्क जसरी खिचेर हाम्रो अहिले अन्तमा 3 बजेपछि नआए पनि हुन्थ्यो, मैले एकचोटि पुग्नै पर्छ जेएसएसमा भन्ने त्यस्तो किसिमको आकर्षण, चुम्बकीय शक्ति के वृद्धमा के युवामा पनि योमा 4-5 जना जम्मा भएर, खास खास मान्छे जम्मा भएर जेएसएस जेएसएस भनेको सुनेको मान्छे आजको त मैले भव्य तपाईँहरू प्रत्येक वर्षको 14 को चाहिँ जो हाम्रो मानबहादुर कुँवर हुनु असाध्यै चल्ता फुर्ता आज हाम्रो बिचमा हुनुहुन्न, उहाँलाई धन्यवाद दिन चाहन्छु म। उहाँले नै यो संस्थालाई यहाँ स्थापित गर्नुभएको हो र त्यसपछिका हाम्रा जेएसएसका अध्यक्षजीहरू प्रायः जस्तो यहीँ हुनुहुन्छ। तपाईँहरूको जो आत्मीयता छ, जतिखेर यहाँ चाहिँ कोरोनाको बेला थियो, त्यो कोरोनाको बेलामा पालिकाहरूसँग समन्वय गरेर असाध्यै एउटा आशाको दियो बालेर चाहिँ तपाईँहरूले जुन काम गर्नुभयो त्यसको लागि पनि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। त्यही कारणले नै तपाईँहरूको जुन यो चाहिँ मान्छेले जेएसएसलाई हेर्ने दृष्टिकोणमा जुन एउटा विश्वसनीयता पैदा भएको छ, उत्पन्न भएको छ, यो तपाईँहरूको लगनशीलताले, इमान्दारिताले, भातृत्वले, मित्रताले यो ल्याएको छ। हो, यसमा फेरि गाढा नङमासुको सम्बन्ध अगाडि बढ्दै जाओस् भन्ने पनि मेरो कामना छ। र अहिले जुन किसिमले असाध्यै आत्मीयताका साथमा अघिल्लो पदलाई हस्तान्तरण गर्ने र सहयोग पनि त्यत्तिकै गर्ने, राजनीतिमा खुट्टा तान्ने हुन्छ, त्यहीको खुट्टा तान्ने भए पछिल्लो बेला मेरो टाइम आउँदो आउँदो भन्ने हाम्रो हुन्छ वास्तविक भन्नुपर्दा। तर तपाईँहरूमा त्यस्तो हुँदैन। एक वर्षको पद हो, एक व्यक्ति एक पद भनेपछि अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै त्यस्तो यो राजनीतिक दलमा भइदिनु पर्यो। अब म 65 वर्ष भइगयो, अझ माननीय हुनालाई लागेको छु त म। अब मैले नलाग्ने पनि किन त मलाई जहाँ भेटायो अब त मान्ने होला नि, हुने होला नि त, लाग्नु पऱ्यो नि भन्दा भन्दा गाउँदा गयो बोलेर झन् उत्साहित बनाउँछ जनता। अब त हुनु हुँदैन है, तपाईँले युवाहरूलाई दिनुपर्छ कोही भन्दैन, किन छाड्ने, लाग्नु पऱ्यो नि भन्छन् त उहाँदेखि मैले छाड्ने पो किन हो। तपाईँहरूमा हुँदैन, हुनु हुँदैन भन्ने छ, तपाईँहरूमा त्यो विश्वासका साथमा अगाडि बढ्नु भएको छ। त्यो कारणले पनि सहयोगी भावना पलायो। हामीसँग सहयोगी भावना हुँदैन, कुरा भन्नुपर्छ खास हाम्रा भन्दैन न भन्दैन, हाम्रो भन्दैपछि खराब हुन्छ भने। त्यसो भएको हुनाले अब यो चाहिँ लामो नगरौँ। म तपाईँहरूलाई पुनः पनि यो जेसिसले जुन बाहिर नआए पनि तपाईँहरूको मनमा जुन किसिमको हामी पालिकासँग अब आकाङ्क्षाहरू छ, त्यो आकाङ्क्षालाई तपाईँहरू आउनुहोस्, बसौँ। हामी 10वटा पालिका छौँ, असममा 10वटा पालिका छौँ। अब डम्बरजी त युवा हुनुहुन्छ, चाहिँ अरू साथीहरू पनि त्यस्तै सहयोगी भावनाका हुनुहुन्छ, बसौँ। अब आना सुकी सबै हामीले गरेपछि मंगलसेन मानै हारला त बरु हामी 10वटै पालिकाका समन्वय गर्ने कुराहरू तपाईँहरूको सहभागिता जनाउने कुरा हाम्रो, हामीले के सहयोग गर्नुपर्छ त्यसका लागि तपाईँहरूलाई सहयोग गर्न हामी प्रतिबद्ध छौँ भन्ने अघि अध्यक्षजीले भन्नुभयो। अब केही पालिकाका साथीहरू यहाँ अहिले हुनुहुन्न, तर उहाँहरू सहयोग गर्नुहुन्छ। 10वटै पालिका यो अछाम जिल्लाकै संस्था हो, यो कुनै मंगलसेनको मात्रै संस्था होइन, अछाम जिल्लाकै संस्था हो। अछाम जिल्ला नैले नै यसको अपनत्व लिनुपर्छ। अघि आएको छ, हामीले त जेसिस भनेको त टोल टोलमा लैजानु पर्यो, टोल टोलका युवाहरूलाई अब नयाँ नेपाल कसरी बनाउने, अब अहिलेको नयाँ नेपाल भनेको हामीले इमान्दारिता बनाउन सक्यौँ, पारदर्शी बनाउन सक्यौँ, अनुशासित बनाउन सक्यौँ, मर्यादित बनाउन सक्यौँ। हाम्रो मर्यादा के हो नेपालीको, हाम्रो अनुशासन के हो, हाम्रो के अरे परिचय के हो, हाम्रो पहिचान के हो, संसारलाई हाम्रो परिचय पहिचान र हाम्रो मर्यादाको के अरे चित्रण गर्नको लागि यो जेसिसले नै भोलि एक किसिमको यसको नेतृत्व गरोस् न भन्ने खालको म तपाईँहरूलाई यो 2025 को नवगठित जेसिसलाई म यो चाहिँ आग्रह गर्दै र अगाडि बढौँ, छलफल गरौँ। तपाईँहरू जानुहोस्, कार्यक्रम बनाउनुहोस्। युवा हुनुहुन्छ तपाईँहरू, 18को, 19को, 20, 24, तपाईँ 25को सबै युवा हुनुहुन्छ, भविष्य धेरै छ। अब हामी त अझै युवै छौँ भन्छु, हामी अझै पनि 2-3 वटा चुनाव किन नलड्ला भन्ने हामी यस्तो आँट छ भनेपछि तपाईँको त जीवनै सुरु भएको छैन भन्नुपर्छ हामीलाई हेऱ्यो भनेदेखिलाई। त्यसैले तपाईँ निराश नभएर अब हो हामीले बनाउने, यी बुढापाकाले हाम्रो चाहिने बाटोमा अवरोध गर्यो, अब यो देशलाई निकास हामीले गर्नुपर्छ, दिनुपर्छ भन्ने किसिमको आँटका साथमा तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई सहयोग गर्नका लागि हामी पालिका प्रमुखहरू, हाम्रा जनप्रतिनिधिहरू, हामी तपाईँहरूको साथमा छौँ भन्दै यो जेसिस 2024लाई आफ्नो कार्यकाल एकदमै सफलताका साथमा सफल गरेकोले उहाँलाई धन्यवाद र बधाई धन्यवाद दिन्छु र नयाँ 25को जेसिसलाई उहाँहरूलाई बधाई र उहाँको कार्यकालको सफलताको कामना गर्दै यो कार्यक्रमको सफलताको कामना गर्छु। हवस्, धन्यवाद। जय जेसिस।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व मंगलसेन नगरपालिकाका नगर प्रमुख पदम बहादुर बोहराज्यूलाई। उहाँले थप उत्साह भरेर जानुभएको छ, युवाहरूले अब गर्नुपर्छ, त्यसका लागि जनप्रतिनिधि पनि हामी हातेमालो गर्न तयार छौँ भन्नुभएको छ। पक्कै पनि अब कार्यक्रमको अन्तिम चरणमै आइसकेका छौँ।